माझ प्रस्तुत गर्न गइरहेको छु। सुरुमा जनसङ्ख्या र वातावरण बिचको सम्बन्धको परिचय। निश्चित क्षेत्र, स्थान वा देशमा बस्ने मानिसको जनसङ्ख्यालाई जनसङ्ख्या भनिन्छ। वरपरका मानिस, रुख, सडक आदिलाई वातावरण भनिन्छ। देशमा पनि वातावरण र जनसङ्ख्याबीच सन्तुलन कायम हुनु आवश्यक छ। प्रदूषण बढ्दै जान्छ। उब्जाउ योग्य जमिन उर्वर शक्ति नष्ट हुँदै जान्छ। बाढी, पहिरो, भुइँचालो जस्ता वातावरणीय समस्या बढ्दै जान्छ।
गर्ने मानिसहरूको सङ्ख्या र वातावरणका कारणले नै मानिसहरू जीवित रहेका छन्। मानिसलाई आवश्यक पर्ने स्वच्छ हावा, पानी, खाना आदि।
जनसङ्ख्याले वातावरण प्रदूषण कसरी गर्छ?
मा जनसङ्ख्याको धेरै ठुलो भूमिका रहेको हुन्छ। जनसङ्ख्याको बढ्दो क्रमसँगै वातावरण धेरै प्रदूषित हुँदै आएको छ। जस्तै जनसङ्ख्याका कारणले नै सहरीकरण बढ्दैछ।
गर्न के कस्ता कुरामा ध्यान दिनुपर्छ?
संरक्षण गर्न हामीले पोल्युसनहरूलाई, फोहोरहरू, जनसङ्ख्यालाई कन्ट्रोलमा राख्नुपर्छ। प्युरिफाई गरेर खाने, अनि पछि त्यो खोला नदीहरूलाई सफा गर्नुपर्छ।